कुक्रुकै फल्छ है। यसरी कोपी नै थिचेर अनि मकै स्वाहा। लु त, बाख्रा निकालेर घाँस पनि खाइसक्यो। रक्सी चारो हेर्ने। हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट छु साथीहरू। अहिले दिउँसोको मौसम चाहिँ यस्तो छ है, हेर्नुहोस्। घरि पानी पर्ने, घरि घाम लाग्ने, घरि एकछिन सरर हावा चल्ने, यस्तै छ। अनि आज चाहिँ म कहीँ पनि गइनँ दिउँसो, घरमै मम्मीले लट्ठी कहाँबाट आयो, आलुको बिउ छान्नुभयो, त्यो आलुको बिउ यताउता थन्को लगाइयो होइन। अनि अबको काम भनेको मेरो अहिले चाहिँ कति बज्यो, 4:30 बजिसकेको छ। अनि अब म चाहिँ डोको बोकेर के गर्नु आँटेको भन्नुहुन्छ भने यहाँ काँक्रा छ कि छैन भनेर हेर्नु आएको है म। डोको नै चाहिँ किन भन्नुहुन्छ भने अब हात अलिक थियो भने त अब हातमा बोक्नु अलिक अप्ठ्यारो हुन्छ, छ कि छैन थाहा छैन, हेर्नु आएको म चाहिँ यहाँ। यो त भोलि मात्रै बेच्ने बेला हुन्छ जस्तो छ, यिनीहरू त अलिक काक्रा कुक्रुक परेकोहरू रहेछ नि त हौ। ला यो त झरेछ पो, झन् कुहिएछ यहाँ, लानुपर्छ यसलाई घरमा, भोलि मात्रै लानुपर्छ जस्तो छ। हेर्नु मात्रै आएको है म चाहिँ यहाँ, के छ कसो छ भनेर। यहाँ पनि कुहिएछ यी। आजै बेच्ने बेला भएको छैन जस्तो छ है गाइसहरू। काँक्रा त यस्तो काक्रुक काक्रुकै फल्छ है। काक्रुक काक्रुकहरू फलेको छ काँक्रा। मैले त आल्चा रोपेको बाँच्यो जस्तो छ है गाइस यहाँ। तर यिनीहरूले पो यहाँ डिस्टर्ब गरेछ त हौ, यसलाई त हल्लाउनु नहुने, पलाउँदै रहेछ है। ऊ त्यहाँ माथि भित्तामा पनि थियो काँक्रा, भोलि मात्रै बेच्नु लानुपर्छ जस्तो छ। मसिनो त रहेछ, त्यो पनि यस्तो डल्ले डुल्ले। यहाँ पनि अब यिनीहरूलाई घर लानु पर्यो, राम्रो छ भने काटेर खाने, होइन भने त्यतिकै। अनि काँक्राको बिउ हेर्नु आएको म, ए छ्या, काँक्राको बिउहरू यस्तो छ, काँक्रा छ कि भनेर आएको, अनि छैन रहेछ। अब यहाँ कोपीको बिउको हालत के छ भनेर हेर्नु आएको है म। अनि साथीहरू, मेरो चाहिँ कोपी रोप्ने काम सकिसकेको छ तल अलिकति। अब म यता माथि तपाईँहरूलाई देखाउँछु। भोलि चाहिँ यहाँ काकीकोमा खेताला आउनु पर्ने छ दिउँसो चाहिँ। यो झार टिप्ने बेला भएको छ नि त, यो झार हेर्नु त है, कम्ती पलाएको छैन त नि। यता तल अलिक मसिनो मात्रै रहेछ, म माथि पनि अलिक मसिनो मात्रै छ। भोलि नभए पर्सि चाहिँ ठिक्क बेच्ने बेला हुने रहेछ। अब म घर फर्केँ, म देखाउँछु तपाईँहरूलाई कोपी। ऊ त्यो बिउ त उहाँको बिउ अस्ति रोपेको हामीले। डोको बोक्नु पऱ्यो नि फेरि अब। ए बाटो पनि यस्तो झोडै झोड छ, के हो के हो यो। अनि कोपी चाहिँ हामीले कहिले भने अस्तिको दिन रोपिसकेको है साथीहरू। आज कति गते? आज 6 गते हो। अब 7, ए, अस्तिको दिन 5 गते रोपिएछ कोपी। यो त अस्ति रोपेर उब्रेको मसिनो बिउहरू हो। यता रोपेको छौँ नि हामीले। यो अलिक अगाडिको हो, अलिक पर छ, अलिक पछाडिको चाहिँ।
सुँगुर दाजुहरू सुतिरहेछ यहाँ। यहाँ कुहिएको बिउहरूमा फेरि थप्नु पर्ने छ मकै। यति बेला हावै नचली मकै लडिगएको छ, अनि कहाँ हुन्छ त हो। यहाँ यसो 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 यहाँ बाटो बाटोदेखि यता चाहिँ रोपेको हो क्या अस्तिको दिनमा। माथिसम्मै छ, यहाँदेखि माथिसम्म यो बारीभरि। आलु पनि खन्नुपर्ने थियो, आलु खनेर फेरि रोपेको। अब यो मकै उठाउनु बेला भइहालेको रहेछ। लडेर लडेर मकै दिमाग खराब हो गया रे। यसरी कोपी नै थिचेर अनि मकै स्वाहा भएपछि त अब यसलाई उठाउनुपर्छ। यस्तो गर्ने, यहाँ कुन अलिक उभेको दह्रो छ, यहाँ यस्तो गरेर बाँध्नुपर्छ यसलाई। यता यता पनि उता उता लडेको थियो, म उठाउँदै उठाउँदै यता आएको है साथीहरू। अब भोलि पर्सि हावा चल्दा झन् लास्टै लड्छ सबै। ल त साथीहरू, लडेको मकै पनि मैले उठाइसकेँ नि त कोपी बारीमा। अब यसरी यो पानीले कुटेको बेला टेक्यो भने फेरि दह्रो न दह्रो हुने भयो गोड्नु चाहिँ। अब अलिअलि आलु छुटेकोहरू रहेछ, टिप्दैछु म। यति सबै बाँच्छ कि के हुन्छ कसो हुन्छ। अब नुया पर चाहिँ सबै थप्नै पर्ने रहेछ अब फेरि। अब यो रोपिसकेपछि चाहिँ म अहिले ढुक्क भएको छु क्या। हिजो त दिनभर पानी पर्यो। गुड मर्निङ गाइज। घाम के हो यस्तो, अघि त टिलिक्कै लागिरहेको थियो, अहिले त हराइगयो त, फेरि पानी पर्छ कि के हो। अहिले चाहिँ 8 बजेर 15 मिनट जानु आँट्यो। मेरो काम छ यहाँ रक्सी चारो हेर्ने, अब बाख्रा निकाल्नु पर्ने काम छ। चारो हेर्दैछु म। अनि अब बाख्रा निकाल्नु पर्यो भन्दैछु, चारो पनि लगाउनु पर्ने छ। तर यो गोठमा राखेको दाउरा पनि कसरी ओसिएर नबलेको, धुवै धुवा छ्या। अब अरूलाई पनि निकालेर घाँस दिइहाल्नु पर्यो। बच्चा बल्लीहरू अघि निकालेको। कुखुराले यहाँ चारो, बाहिर जाऊ बाहिर, तिमीहरू बाहिर। चकचक भनेपछि त यहाँनिर भारी लाउनुपर्छ अब। कुखुराको नि म अहिले कुखुराको। लु त बाख्रा निकालेर घाँस पनि खाइसक्यो, खोर पनि सफा गरिसकेँ मैले। यता छ मसिनो टोलीहरू। ल अब आरीमा पो यस्तो सिक्सीको मान्छ यो बाख्राहरू, आरीमा पो बसिरहेछ त भाइ। बाख्रा निकाल्ने काम सक्यो, कुखुरा अघि मम्मीले निकाल्नु भएको छ। अब मेरो काम भनेको रक्सीमा पानी उघाउनु पर्ने, चारो थप्नु पर्ने छ, अनि घाँस काट्नु पर्ने छ है साथीहरू। अब यति मात्रै छ घाँस, यो हिजै काटेको हो। आगै मर्नु आँटिसकेछ। बाख्रा निकालेर खोर सफा गरिन्जेल। ल है गाइज, म चाहिँ यहाँ घाँस काट्नु आएँ। यो चाहिँ मसिनो छोटो छ, गाई गोरु भैँसीहरूले खाने। म चाहिँ ऊ यो लामो कुरो काट्ने हो। अनि मैले चाहिँ काम सबै सिद्ध्याएर आएँ भन्दा पनि चारोमा खुदिहालेँ, अनि रक्सी उतारेँ। अनि अब भुस लगाइराख्नु भएको छ मम्मीले, घरमा मम्मीले गर्नुहुन्छ। म चाहिँ घाँस काट्न आएको है साथीहरू। यहाँनिर काट्नु पऱ्यो घाँस। अब खुर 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 काटेर लाने हो गाइस। तर कुरो चाहिँ लास्टै टाँसिन्छ है यहाँदेखि, कुरो चाहिँ लास्टै टाँसिन्छ कि। हिजो पनि मैले यहीँ घाँस काटेको थिएँ। कुरो त यस्तो टाँसिन्छ कि, यस्तो टाँसिन्छ कि साथीहरू, कुरै नगर्नु ल कुरोको त। लास्टै टाँसिन्छ कुरो यहाँतिर। अब काट्नु पर्यो खुरखुर लाएर। मैले चाहिँ घाँस काटिसकेँ होइन, अनि एक अँगालो पुर्याएर आएको है गाइजहरू। अनि अब माथि अझै 1.5 अँगालो जति छ, माथि राखिरहेको छु, अब त्यो लिनु जाँदैछु। आजा, गर्मी भयो के, मौसम धुम्म भए पनि गर्मी छ यार, काम गर्दा त गर्मी हुन्छ। मकैबारीसँग भटमासबारी फेरि आया। कुरो चाहिँ फेरि थोरै छैन, यी लुगाभरि कुरो, सब कुरोले भरिएको छ। ऊ यहाँ छ मेरो घाँस चाहिँ, ऊ यहाँ पर छ। अनि अब चाहिँ यो भिडियो यहीँ एन्ड गर्नु पऱ्यो। गले सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अनि अझ योभन्दा धेरै माया गर्नुहोला भन्दै बाई बाई।